भित्रबाट कोटेश्वरको भाटभटेनीमा यति बेला युवाहरूले तोडफोड गरिरहेका छन्। भाटभटेनी फोरेर विभिन्न किसिमका सामान, विस्की, बियरहरू लिएर मानिसहरू घर घर कुदेका छन्। यहाँ लडीबुडी गरिरहेका एक जमात युवाहरूले त्यहाँबाट प्रहरीहरूलाई रोकिरहेका छन् भने अर्को जमात युवाहरूले यहाँ भाटभटेनी तोडफोड गरिरहेका छन्। तपाईँले तिनकुनेमा देख्नुभयो भने तिनकुनेमा एउटा घर नै फोरेको अवस्था छ, घर जलाइएको अवस्था छ, रेस्टुरेन्ट साइडका घरहरू फोरिएको अवस्था छ।
बङ्गलादेश त के थियो र? बङ्गलादेशमा खाने पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाऊ न ल। ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा हो।
मलाई यो घटना देख्दा नि एकदमै डर लागेको छ। भयानक क्रियाकलापहरू देखाइरहेका छन्। दर्शकवृन्द, हामी तपाईँलाई देखाउँछौँ, अन्तिमसम्म हेर्नुहोला। सामानहरू बाहिर निकालिएको अवस्था छ। भाटभटेनी पुरै यस्तो भएको छ दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि तोडफोड गरिएको छ भाटभटेनी भने पुरै।
पानी मात्र खाऊ केटा।
के पनि अगाडि बढ्दै गरेको दृश्य हामीले देख्न सक्यौँ।
त्यहाँ चाहिन्छ लिएर जानुहोस् फ्रीमा फ्रीमा। यो हो दुर्गा प्रसाईले गरेको नेतृत्व। म तर म चाहिँ होइन,
के बोकेर आउँदै हुनुहुन्छ एकजना साथी?
मेरो हातमा छैन।
ओ my God, भाटभटेनीबाट सामानहरू निकालेर सामान ल हेर्नुहोस्, यसरी लगिएको अवस्था छ। यी ल हेर्नुहोस्, आइसक्रिम उठाइएको अवस्था छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ धेरै मान्छेहरूले लगेको अवस्था छ। यी यहाँबाट जे जे चाहिन्छ साँच्चीकै यसले देखाउँछ मानिसहरू। यहाँ यसरी हेर्दाखेरि गाडीहरू फुटाएको अवस्था छ, यसरी भागाभाग भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। ओ my God, ल ल ल,
हाम्रै पुलिस, हाम्रै प्रधानमन्त्री, हाम्रै सबै हाम्रो देशका नागरिकले हाम्रै देशमा आन्दोलन गरे खाना त
के भइरहेछ?
आज यो आइसक्रिम पाउनुभयो है तपाईँले?
ओहो ओ, यहाँ चाहिँ यसरी फालेको छ। यो निकै नै राम्रो कुरा होइन दर्शकवृन्द। देशमा मानिसहरूलाई हो खोसाखोस भएको छ, त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ओहो।
भाटभटेनीमा लुटपाट मचिएपछि त्यहाँ हामीलाई समेत अवरोध सिर्जना भएपछि हामी अब कोटेश्वर चोकतर्फ हामी यति बेला फर्किँदैछौँ। कोटेश्वर चोक हो यो।